तपाईको नाम भोटर लिस्टमा छ कि छैन अथवा तपाईको नाम भोटर लिस्टमा आयो कि आएन त्यो चाहिँ तपाईले कसरी चेक गर्न सक्नुहुन्छ। आजको यस भिडियो ट्युटोरियलमा म तपाईलाई यसकै बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यो चाहिँ भिडियो सबैलाई काम लाग्छ। जस्तै कि तपाईको नाम अलरेडी भोटर लिस्टमा छ र तपाई कन्फर्म गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईलाई काम लाग्छ। अथवा तपाईको भोटर कार्ड हरायो र तपाईले आफ्नो भोटर कार्ड निकाल्न चाहनुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईले यो भिडियो हेरेर आफ्नो भोटर कार्ड निकाल्न सक्नुहुन्छ। सो भिडियो धेरै नै काम लाग्नेछ, अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ।
अब यसको लागि साथीहरू तपाईहरु के गर्नुहोस् भने तपाईहरु आफ्नो मोबाइल फोनमा भएको जुन गुगल क्रोम ब्राउजर हुन्छ नि त्यसलाई ओपन गर्नुहोस् र सर्च बारमा गएर सर्च गर्नुहोस् नेपाल इलेक्सन कमिसन है। फर्स्टमै तपाईलाई वेबसाइट देखाउँछ, यो फर्स्टकै वेबसाइटमा क्लिक गर्नुहोस्, तपाईहरुको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ है। सो मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्छ तर यसमा क्लियर देखाउँदैन के। सो तपाई के गर्नुहोस् भने थ्री डटमा क्लिक गरेर यसलाई चाहिँ यहाँनिर डेस्कटप साइडमा क्लिक गरेर डेस्कटप साइडमा क्लिक गरिदिनुहोस् हैन। सो यस्तो टाइपको डेस्कटप मोडमा खुल्छ। सो अब यहाँनिर म के गर्छु भने म सेम कुरा तपाईलाई ल्यापटपबाट देखाउँछु है। सो ल्यापटपमा पनि हेर्न सक्नुहुन्छ सेम कुरा खुलेको छ र यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ है, मतदाता नामावली आफ्नो नाम खोज्नुहोस् भनेर है तेस्रो नम्बरमा। सो यो अप्सनमा क्लिक गर्नुहोस्, तपाईहरुको अगाडि एउटा यस्तो टाइपको पेज खुलेर आउँछ। सर्वप्रथम तपाईले आफ्नो प्रदेश चुज गर्नुहोस्, कुन प्रदेशबाट हुनुहुन्छ हैन, त्यसपछि आफ्नो जिल्ला, त्यसपछि आफ्नो गाउँपालिका हो कि नगरपालिका त्यो, त्यसपछि आफ्नो वडा नम्बर, त्यसपछि आफ्नो मतदान केन्द्र, कुन मतदान केन्द्र तपाईले सिलेक्ट गर्नुभएको थियो भोटर लिस्टमा नाम एड गर्दाखेरि त्यो चाहिँ सिलेक्ट गर्नुहोस्। सो यति सिलेक्ट गरेर तपाईहरु सर्चमा क्लिक गरिदिनुहोस् र मैले धेरै कुरा हाइड गरेको छु है, युट्युबमा यो सब कुराहरू सेयर गर्न मिल्दैन। सो मैले सर्चमा क्लिक गरेँ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ है, तपाईले जुन मतदान केन्द्र चुज गर्नुभएको थियो त्यसको नाम चाहिँ माथि यहाँनिर देखाउँछ र त्यसको तल चाहिँ यहाँनिर तपाईको सम्पूर्ण मतदाताहरूको नेम लिस्ट देखाउँछ। अब तपाईलाई यहाँबाट तपाईको आफ्नो नाम खोज्नु छ भने तपाईले अल्फाबेटबाट पनि खोज्न सक्नुहुन्छ। तपाईको नाम केबाट आउँछ त्यो अक्षर सिलेक्ट गर्नुहोस्, त्यो अक्षरबाट जति नाम आउँछ नि त्यो सबै त्यहाँनिर देखाइदिइहाल्छ, तर त्यसमा धेरै समय लाग्छ। तपाईलाई म यहाँनिर सर्टकट एउटा तरिका भन्छु है। तपाईसँग यदि मतदाता नम्बर छ भने जो भोटर आइडी कार्ड नम्बर, त्यो नम्बर डाइरेक्ट यहाँनिर हालेर सर्च गर्न सक्नुहुन्छ है। अब मोबाइलबाट कस्तो हुन्छ भने कुनै बेला सर्च अप्सन देखाउँदैन के, एकचोटि पेजलाई तल माथि यसरी गर्नुभयो भने हैन तपाईकोमा यो सर्च अप्सन आउँछ है, कुनै बेला देखाउँदैन। सो यो सर्च अप्सनमा तपाईले मतदाताको जुन मतदाता नम्बर हुन्छ त्यो हालेर सर्च गर्न सक्नुहुन्छ र आफ्नो नाम पनि हालेर यसमा सर्च गर्न सक्नुहुन्छ। नाम जे तपाईले दिनुभएको थियो त्यो नाम लेखेर सर्च गर्नुहोस्, जस्तै कि नेपालीमा लेखेर सर्च गर्नु देखाइदिइहाल्छ। नभए तपाईले आफ्नो बुवाको अथवा आफ्नो पतिको अथवा आफ्नो पत्नीको नाम हालेर पनि सर्च गर्न सक्नुहुन्छ है। यो चाहिँ अलिक इजी हुन्छ तपाईलाई। सो यहाँनिर म के गर्छु भने म आफ्नो नाम लेखेर सर्च गर्छु है। सो मैले नाम लेखेर सर्च गरेँ, मेरो नामबाट मिल्दोजुल्दो जतिवटा भोटरहरू थियो त्यो सबैको लिस्ट यहाँनिर देखाइदिइहाल्यो क्या। अब तपाईँको केसमा पनि हुनसक्छ है, तपाईँको नाम अलरेडी त्यहाँनिर होला, सिमिलर नेम हुन्छ क्या धेरैजनाको। तपाईँले कन्फर्म गर्नको लागि आफ्नो फादर नेम हेर्न सक्नुहुन्छ है, जस्तै कि यो चाहिँ मेरो हो, चौथो नम्बरमा चाहिँ मेरो हो। र यसमा तपाईँले एउटा यो कुरा पनि हेर्न सक्नुहुन्छ, तपाईँको जुन वडामा नि कति भोटर छ, तपाईँले जुन मतदान केन्द्र चुज गर्नुभयो नि त्यहाँनिर देखाउँछ क्या। सो अब मैले चाहिँ आफ्नो नाम लेखेर सर्च गरेँ, मेरो चौथो नम्बर देखायो, म यसमा क्लिक गर्छु। आफ्नो नाममा क्लिक गर्नुभयो भने यस्तो टाइपको इन्टरफेस खुल्छ है। अब यहाँनिर तपाईँसँग दुईवटा कुरा मागेको हुन्छ, कि त तपाईँले आफ्नो जन्म मिति दिएर पनि आफ्नो भोटर कार्ड निकाल्न सक्नुहुन्छ, नागरिकता नम्बरबाट पनि निकाल्न सक्नुहुन्छ क्या। सो यहाँनिर म जन्म मिति हाल्छु है। सो यहाँनिर साल हाल्न भनेको छ, म आफ्नो वर्ष हाल्छु, त्यसपछि महिना भनेको छ, म आफ्नो महिना हाल्छु, त्यसपछि गते भनेको छ, मैले आफ्नो गते हालेँ। त्यसपछि यहाँनिर I'm not robot भन्ने अप्सन हुन्छ, म यसमा टिक गर्छु र यहाँनिर म सबमिटमा क्लिक गरिदिन्छु। अब सबमिटमा क्लिक गरेँ, अब यहाँनिर हेर्नुहोस् मेरो नाम जस फोटोसहितको मेरो मतदाता परिचय पत्र यहाँनिर आइसक्यो। अब यसलाई हेराएर पनि तपाईँ भोट गर्न सक्नुहुन्छ है, कुनै प्रब्लम हुँदैन। यो चाहिँ सरकारी एउटा साइट हो। सो तपाईँ के गर्नुहोस् भने यसको स्क्रिनसट लिइहाल्नुहोस् होइन, तपाईँ स्क्रिनसट राख्नुहोस्। यदि तपाईँको हराएको छ अथवा तपाईँले लिनुभएको छैन भने यो स्क्रिनसटलाई पनि युज गर्न सक्नुहुन्छ, नभए यसलाई प्रिन्ट आउट पनि गर्न सक्नुहुन्छ। यसमा प्रिन्टमा क्लिक गर्नुहोस्, तपाईँकोमा यस्तो टाइपको खुलिहाल्छ र यहाँबाट तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ, नभए यसलाई पिडिएफलाई आफ्नो ल्यापटपमा सेभ पनि गर्न सक्नुहुन्छ है। र मोबाइलमा पनि एकदम इजी हुन्छ कि मोबाइलमा तपाईँ के गर्नुहोस् भने जस्तै कि थ्री डटको अप्सनमा जानुहोस् र सेयरको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले प्रिन्टर चुज गर्नुलाई प्रिन्टरमा चुज गर्नुहोस् र यहाँनिर तपाईँको प्रिन्टर खुलिहाल्छ।
जस्ट पिडिएफमा क्लिक गरेर यसलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा यसरी सेभ गर्न सक्नुहुन्छ। एकदमै इजी छ।
सो हेर्न सक्नुहुन्छ साथीहरू, कति इजी तरिका थियो होइन भोटर लिस्टमा आफ्नो नाम खोज्ने। अब तपाईँको नाम यसमा आएन भने के गर्ने? हेर्नुहोस्, तपाईँले यदि रिसेन्टमै मतदाता परिचय पत्रको लागि आवेदन दिनुभएको छ भने तपाईँको नाम चाहिँ तुरुन्त आउँदैन के। यसमा नाम आउनको लागि 2-2.5 महिना जति लाग्छ। सो 2-2.5 महिना तपाईँ वेट गर्नुहोस्, त्यसपछि आएर तपाईँले चेक गर्नुभयो भने अनि मात्र तपाईँको नाम चाहिँ यसमा देखाउँछ। त्योभन्दा अगाडि तपाईँले दिएको इन्फर्मेसन अप्रुभ हुनु पर्यो है। तपाईँको इन्फर्मेसनहरू सबै अप्रुभ भइसक्यो, यस्तो टाइपको मेसेज आइसकेको छ भने अब 2-2.5 महिनापछि आएर तपाईँले चेक गर्नुभयो भने तपाईँको नाम चाहिँ यसमा देखाउँछ। सो मलाई लाग्छ तपाईँलाई सबै कुरा क्लियर भइसकेको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने सरकारी सेवा सुविधा सम्बन्धी भिडियोजहरू स्क्रिनमा देखाइरहेको छु, यस्तो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।